एउटा लेक देखाउँदैछु, लेक देख्न सक्नुहुन्छ। यो गियरवाला साइकलले चाहिँ जस्तो उकालो पनि तान्छ। लेक डाँडा ठाउँ चलिरहेको छ। सरर सरर पाएन। मौसम चाहिँ यहाँको चिसो रहेछ। नमस्ते, म अमर भण्डारी बलक। अहिले म ठाटिगाउँको झरना हुने आइसकेको छु। हेर्न सक्नुहुन्छ ठाटिगाउँको लेक यतातिर छ, यता गाउँ रहेको छ, यता तल खोलो रहेको छ। खोलो देखाउँदैछु, हेर्न सक्नुहुन्छ खोलो हैन, ठाटिगाउँको हो यो। अनि झरना यता माथि रहेको छ। झरना हुने म जाँदैछु। झरनाको के कस्तो छ ठाटिगाउँको हैन, उकालो ओह्रालो रहेको छ। ठाउँ चाहिँ यही हो, बब्बाल छ क्या, खतरा छ हैन। पाइप रहेको छ एउटा, दुईटा, एउटा फलामको, एउटा प्लास्टिकको हैन। म माथि उक्लिँदैछु। ठाउँ चाहिँ देख्न सक्नुहुन्छ, ढुङ्गाको बाटो रहेको छ। ओ सिस्नो अहिले छुने, मैले छोइसक्लाको यही हो क्या सिस्नो। योले बिज्यो भने त मान्छेलाई एकछिनसम्म त रुवाउँछ हैन। हेर्न सक्नुहुन्छ रुख झाडी देख्न सक्नुहुन्छ। यतातिर चाहिँ ठुलो रुख रहेको छ।
साइकल चाहिँ मैले बाटामा राखेको छु, माथितिर जाने बाटा नेर। अनि चाहिँ झरना चाहिँ यही हो, एउटा ठुलै ढुङ्गाबाट झरना बगेको छ पानी। यहाँ चाहिँ ढोका लागेको छ, यता देख्न सक्नुहुन्छ। यो चाहिँ सिस्नो हो। यो यहाँ चाहिँ म 2-3 वर्ष अगाडि आएको ठाउँ चाहिँ बब्बाल माने मैले चाहिँ आएर प्रत्यक्ष म चाहिँ जाँदैछु। ढुङ्गाको बाटो रहेको छ, यता चाहिँ उक्लिन ओह्रालिन चाहिँ गाह्रो छ। ठाउँ चाहिँ बब्बाल रहेको छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ ठाटिगाउँ देखि 2-3 किलोमिटर अगाडि रहेको छ। साइकल चाहिँ ती राखेको छु मैले। यतातिरको लेक देख्न सक्नुहुन्छ, हरियाली भएको। दर्शकबिन नमस्ते, म अमर भण्डारी। अहिले म ठाटिगाउँदेखि धेरै टाढा आएको छु। यतातिर लेक देख्न सक्नुहुन्छ। यहाँको गाउँ देख्न सक्नुहुन्छ। त्यसै गरी खेत रहेका छन्।